आदरणीय मित्र, तपाईलाई NRRI display Nepal YouTube च्यानलमा स्वागत छ। मित्र, तपाईले यस मिडिया मार्फत सुन्नुहुनेछ त्रिभुज सम्बन्धीका विभिन्न त्रिभुजहरू कसरी तपाईले त्रिभुजका खण्डहरू पत्ता लगाउनुहुन्छ, कति त्रिभुज छन् भन्ने कसरी तपाईले पत्ता लगाउनुहुन्छ भन्ने मिडिया पत्ता लगाउनको लागि तपाईले NRRI display नेपालमा गइसके तपाईले यो सर्च गर्नुहोला। यस मार्फत तपाईलाई म विभिन्न भिडियोहरू ल्याइरहने गरेको छु। लोकसेवा सम्बन्धीका पनि, शिक्षा सहायक सम्बन्धी, विभिन्न प्रास सम्बन्धीका पनि भिडियो राखिरहने गरेको छु। तसर्थ तपाईलाई धेरै गन्थन गर्नुभन्दा पहिले हामी अब विषयवस्तुतिर लाग्ने गर्छौँ। यो त म आफ्नो च्यानलको त हाम्रा विषयवस्तु रहेका छन्। फाइन्ड the triangle भन्छ। तपाईँले 1 2 3 वटा खण्ड दिएको छ। यहाँ ट्रियाङ्गलहरू कतिवटा छन् भनेको छ। यस्तो अवस्थामा तपाईँले के बुझ्नु होला भने 1 2 3 हेर्दाखेरि कलरले पनि 1 2 3 देखिन्छ, तर यहाँ साँच्चै यहाँ त्रिएङ्गल छन् त छैनन्। त्यसो पहिले चाहिँ त्रिभुज छ पुरै होइन, त्यसपछि तपाईँ त्रिभुज होइन, यो यहाँ चतुर्भुज छ, त्यसको सेपमा मात्र आएको छ। यो खास चतुर्भुज छ, आफै मात्र रातो मात्र भाग हेर्नु भने त्रिभुज छैन, यहाँ चतुर्भुज छ। तर यो कालो भाग हेर्नु भने यहाँ त्रिभुज छैन, यहाँ पनि चतुर्भुज छ। त कसरी हामीले ओर हेरेका छौँ कि पहिलो त्रिभुजको रेखा बराबर भित्री रेखा प्लस जम्मा त्रिभुज हुनेछ। जम्मा त्रिभुज चाहिँ एउटा मात्र हो, तपाईँको त्रिभुज चाहिँ एउटा मात्र छ। जम्मा तपाईँ बाहिर यो माथि टुपामा एक छ, तपाईँ यस्तो सर्गबाट हेर्दै आउनु भने पुरा चाहिँ एउटा छ। त्यसो तपाईँले योदेखि माथिपट्टि पनि एउटा त्रिभुज छ, योदेखि माथि एउटा त्रिभुज छ, योदेखि सिङ्गो माथि एउटा त्रिभुज छ। त्यही भएर के भने दुईटा रेखा चाहिँ भित्र दुईटा रेखा राखिएको छ, दुईटा रेखा छ, सिङ्गो त्रिभुज चाहिँ एउटा हो। त्यही भएर एउटा रेखा दुईटा गरेर यो त्रिभुजका छन् तिनवटा भनेको एउटा त्रिभुज यो, एउटा त्यो रातोदेखि माथि यहाँसम्म आयो भने एउटा दुईटा त्रिभुज, एउटा कालोदेखि रातो हुँदै हरियोसम्म गयो भने एउटा तिनवटा त्रिभुज हामी यसरी पनि गर्न सक्छौँ। तर यो अलग अलग भित्री पार्ट हेर्नु भने माथि बाहेक अरू कोही पनि त्रिभुज होइन हुन्छ, तर बाहिरी घेरा तपाईँले यसरी हेर्नुभयो भने यहाँ चाहिँ त्रिभुज यसरी राखिएको हुन्छ। तब समस्या हेर्न आएको छ, तपाईँ दुईटा छन् खण्ड, अब ठाडोमै रेखा गाड्यो, त्रिभुज एउटा यतापट्टि पनि छ, एक त्रिभुज एक खण्ड यो, दुई खण्ड यो, यो एउटा त्रिभुज एउटा दुईटा त्रिभुज हामी सोझै हेऱ्यौँ भने, तर एक त्रिभुज एक त्रिभुज एउटा भएपछि त हामी अब सूत्रमा फेरि हेर्छौँ, R1 plus R2 बराबर कति त्रिभुज छन् भने R1 पहिलोलाई मान्नुहोस्, R2 दोस्रोलाई मान्नुहोस्, तिनैका अङ्क जोडिदिनुहोस्, तिनवटा त्रिभुज हुन्छन्। त्यो तिन त्रिभुज साँच्चै बनाउनु हुन्छन्, अङ्क मात्र होइन, किनभने एक त्रिभुज एक दुई, एक त्रिभुज एक दुईटा त्रिभुज भयो। तपाईँ यो र यो जोडेर पनि अर्को त्रिभुज छ, टोटल सिङ्गो त्रिभुज छ एउटा बाहिरपट्टिबाट। त्यो भएर कतिवटा भयो यहाँ तपाईँ यहाँ तिनवटा त्रिभुज भयो। आफ्नो आफ्नै त्रिभुज हो, यहाँबाट यता गएको छ, यता माथि कुनो पनि आएको छ, त्रिभुज हो यो पनि, एउटा उतापट्टि छ, एउटा सिङ्गो त्रिभुज। त्यही गरेर तपाईँको तिनवटा त्रिभुजहरू हुने भए। R1 R2 मान्ने, रो मान्ने, रोमा छैन, यो कलममा छैन। अब तपाईँको त्यस्तै अर्को आएको छ, त्यस्तै रोमा पनि तपाईँको माथिपट्टि दिने गरेको छ, फेरि माथिपट्टि यहाँ माइला माथि टपमा मात्रै थियो। अब तपाईँले यहाँनिर ध्यान दिनुपर्छ, यहाँ एक हो यहाँ दुई हो, तपाईँलाई पक्कै पनि थाहा छैन। यहाँ एक यहाँ दुई भएपछि top number into total line भन्छ होइन, top number into total line भनेको छ सूत्रमा। टप नम्बर भनेको कति हुन्छ तपाईँको, एक यहाँ हुन्छ दुई यहाँ हुन्छ, मतलब एक र यहाँ दुई गरी यहाँ तिनवटा त्रिभुज हुन्छ भनेपछि यहाँबाट बन्ने यहाँसम्म कुन पनि तिनवटा त्रिभुज हुन्छन्, यहाँबाट बन्ने यहाँबाटसम्म तिनवटा त्रिभुज हुन्छन्। भनेपछि यो कुनाबाट माथि पनि तिन, यो कुनाबाट माथि पनि तिन, यो कुनाबाट माथि पनि तिन, यो डिभाइडले गर्दा तिनवटा त्रिभुज हुने भयो। अब टप नम्बरमा तिनवटा छन् भनेपछि लाइन र टोटल लाइन कति छन्, एक दुई तिनवटा लाइन छन्, टोटल लाइन पनि तिन भए, त्यही भएर तिन त्यहाँ नौवटा त्रिभुज हुने भए। अब हामी नौवटा त्रिभुज भयो। त्यसै हाम्रो फेरि अब त्यही छ, डबल ट्रिएङ्गल, डबल ट्रिएङ्गल भन्दा यो डबल त होइन, यो चौबल ट्रिएङ्गल हो, यो चौबल डबल ट्रिएङ्गल उतापट्टि, यो चाहिँ चौबल ट्रिएङ्गल हो। यसमा तपाईँले बुझ्नुपर्ने के छ भनेपछि अर्कै 1 2 3 4वटा कोठा खण्ड छन् यसमा, चारवटा खण्ड, एक खण्ड दुई खण्ड, R1 R2 को फर्मुला छ यसमा, R1 R2 R3 R4 का मान भनेको हुन्। जति 1 4 1 2 देखि 4 5 6 7 जति हुन्छन् तिनी अङ्क जोडेपछि यहाँका त्रिभुज हुन्छन्, किनभने एउटा त्रिभुज यो, एउटा दुई त्रिभुज भयो, फेरि सिङ्गो यता आउँछ तिनवटा हुन्छन्, यहाँबाट तिनवटा यी त्रिभुज हुन्छ, यहाँबाट फेरि यता आउँछ, यता र यता भन्छ, यताबाट यता भन्छ, उल्टो सुल्टो भन्दाखेरि चाहिँ यतिवटा त्रिभुज हुन्छ भनेको छ। R1 R2 R3 जम्मा जोडेर इन्टु 4 गरेको छ। 4 तपाईँको लाइन के हो भने 1 2 3 नै हो, यो 4 चाहिँ भएको छ यसमा, 3 हो, यो 4 चाहिँ होइन त, 40 चाहिँ यसमा हुँदैन।
3 हुन्छ यसमा, 3 लाइन हो यो, 3 लाइन हो, किन भन्दा 3 लाइन चाहिँ हुन्छ यसरी। तपाईँले 3 4 पनि हुन्न फेरि त, यहाँ 4 पनि 3 गर्दा तपाईँको 10 6 10 हुन्छ, 10 यहाँ 30 हुन्छ यसमा। तपाईँको 30वटा त्रिभुज हुन्छ भन्नुपर्ने हुन्छ तपाईँले, किनभने यहाँ चाहिँ 4वटा छैन नै, 1 खण्ड 2 खण्ड 3 खण्ड। यो खण्डमा तपाईँ 10वटा छन् भन्छ, 4 3 7 7 2 9 9 1 10 भयो। अनि त्यसरी चाहिँ हुने हो तपाईँको यो खण्ड। तपाईँले यसरी बुझ्नु होला कि यहाँ किन मेटिङ 4 लेखेको रहेछ, अन्यबाट हामीले गर्दाखेरि यस्तो भएको हो। यो माथिल्लोलाई मैले तल गर्ने अप्ठ्यारोले गर्दा तल कपी गरेर ल्याएको थिएँ, त्यही भएर यस्तो भएको हो। 10वटा यहाँ छ भने चाहिँ त्यही 10 यहाँ हुन्छ, त्यही 10 यहाँ हुन्छ, अनि 10 त्यहाँ 30 भएन यिनीहरू, किनभने यहाँ 10 यो चतुर्भुज हो, यो चाहिँ यो घेरा तपाईँले हेर्नै भएन। यहाँबाट माथि यहाँसम्म बन्ने त्रिभुज हेर्नु पर्यो, यहाँबाट यहाँसम्म बन्ने त्रिभुज, यहाँबाट यहाँसम्म बन्ने त्रिभुज, यो सानो होला ठुलो होला बन्ने त्रिभुज त्यति नै हुन्छ जति जे भयो भने। त्यही भएर एक खण्डमा 10 छन्, 4 3 7 2 9 1 10, R1 R2 R4 सम्म गयो, अनि 4 अनि लाइन हुन्छ 1 2 3 लाइन यिनीहरू कति भयो 3वटा त्रिभुज भयो। त्यसोमा यस्तो छ, अब यो चतुर्भुजभित्रका त्रिभुज छन्, यो तपाईँले कसरी पत्ता लगाउने? यहाँभित्र त्रिभुज कसरी तपाईँ गन्दाखेरि तपाईँ 1 कोठो 2 कोठो 3 कोठो 4 हुनुहुन्छ, यहाँबाट फेरि यता फर्किएको छ, एउटा त्रिभुज यता छ, एउटा यता छ, एउटा यहाँबाट उता गएको छ। यो तपाईँको यहाँबाट यो धक्काबाट यता जानु भने फेरि एउटा त्रिभुज देखिन्छ, यो धक्काबाट यहाँ कुनाबाट यता जानु भने एउटा त्रिभुज देखिन्छ, योबाट यता उड्नु भने एउटा त्रिभुज देखिन्छ, त्रिभुज धेरैवटा छन्। त्यो यसको चाहिँ फर्मुला कसरी हुने भन्ने त्यहाँ यसमा जान्छौँ। यसको लागि आउटलाइन इन्टु क्रस लाइन भन्छ। आउटलाइन भने 1 एक लाइन हो, 2 लाइन हो, यता 3 यता 4 लाइन हो। त्यस क्रस लाइन भने यहाँबाट एक धर्को पुग्यो यता, एउटा धर्को पुग्यो यता, दुईवटा छ नि क्रस लाइन। त्यो आउटलाइन 4, दुईवटा क्रस लाइन गरी 8वटा ट्रायङ्गल हुने भयो। यसमा एउटा चतुर्भुज क्रस लाइन गर्नुपर्छ। त्यस्तो अर्को छ तपाईँ आउटलाइन टु क्रस लाइन। यस्तोमा के छ भने आउटलाइन टु क्रस लाइनको यहाँ फर्मुला के छ भने 4वटा चाहिँ बाहिर पहिले थिए, एक कुनाबाट यो अर्को कुना दुई कुनाबाट अनि दुई बिच भागबाट आएछन्, यहाँ यहाँसम्म 4वटा चाहिँ क्रस लाइनबाट गएका छन्। त्यति कति भयो 16वटा ट्रायङ्गल यसमा छन् भनियो। यो तपाईँको षट्कोण हो, यसमा षट्कोण कतिवटा त्रिभुज छन् भन्ने लाग्छ तपाईँलाई। यहाँबाट अलिकति सफ्टवेयरले जोडेर देखाने, यहाँबाट तपाईँले जोड्नु होला, तल जोडेको छ मैले अर्कै राखेर यसमा जोड्नु होला। जस्तै एउटा त्रिभुज यहाँ हुन्छ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा चाहिँ त्रिभुज यहाँ हुन्छन् भने 6 त्रिभुज एउटाले तल्लो रेखाबाट त्रिभुज बनाएर जान्छ, एउटाले माथिल्लो त्रिभुज लिएर जम्मा कति हुन्छ त्रिभुज, सोझो भाषामा 8वटा त्रिभुज हुन्छन्। यसमा तपाईँले षट्कोण भ्याल्यु बराबर 8वटा, यो चाहिँ भ्यालु नै भयो 8। स्टारको भ्यालु 10 हुन्छ भने जस्तै ताराको भ्यालु चाहिँ 10 हुन्छ। त्यस्तो अर्को भ्यालु ल्याउँला 10 भयो 8 हुन्छ यसको। अब 8 भएपछि तपाईँ काटेर यो षट्कोण सिङ्गो षट्कोण हो, 10 भएपछि तपाईँको अब षट्कोण value plus cut line into 2 भन्छ होइन। कट लाइन भनेको यो कुनाबाट काटेर जाने दुईटा बनाउँछ, यसले पहिले एउटै थियो भने दुई बनाउँछ, यहाँ पनि दुई बनाउँछ, यहाँ पनि दुई बनाउँछ। यहाँ दुई बनायो भन्दैमा के 8 दुना 16 हुन्छ नि त, हुँदैन, किनभने बिचमा अर्को दुईटा उहरू छन्, यहाँ ट्रायङ्गलहरू छन्, यता काट्छ उता काट्छ, यो आखिरी यहाँ नदेखाए पनि यहाँसम्म जाने हो। यो बिचमा कतिवटा छेदाहरू पर्छन्, त्यो गर्दा चाहिँ यिनीहरू यति हुने गर्छन्। तपाईँले के भने त्रिभुजको मान चाहिँ 8वटा भइहाल्यो, त्रिभुजको मान चाहिँ 8 हो भनेपछि यहाँ यी कुना 6वटा छन्, 6लाई दुई भाग बनाएपछि कुना मात्रै 12वटा हुन्छन्, योभन्दा काट्दैन यता। यी कुना 6 छन्, दुईटा त्रिभुज छन्, दुईटा त्रिभुजका कुना 6 गरी 8 भएको हो भनेपछि भित्रै भाग चाहिँ यसले काट्दैन। अब 8 मानै भइसकेपछि टोटल योभन्दा जान पाएन, यी 6लाई दुई भाग अलग्गै बनाउँछ भने यी 3 हुन्छन्। यसैमा तिनवटा त्रिभुज 3 छक्के 18 अनि दुईटा बिचमा बन्ने भएले यहाँ पनि 20वटा हुने गर्छन्। अथवा यो मान 8 गरेर हामी 6 दुना 12 यिनी कुना कुना गर्दा पनि हामी त्यति 12वटा यसमा हुने गर्छन्। Thank you, अहिलेसम्म तपाईँले भिडियो सुनिदिनु भयो र यो भिडियो सुन्ने पहिलो श्रोता हुनुहुन्छ यस च्यानल मार्फत भने च्यानललाई तपाईँले एकपल्ट मात्र सब्सक्राइब गर्नुपर्छ, योभन्दा धेरै सब्सक्राइब तपाईँले गर्न पाउनुहुन्न। धन्यवाद हुन चाहन्छु तपाईँलाई। भिडियो सुन्दै गर्नुहोला अनि हेर्दै जानुहोला र तपाईँलाई मन लागेको के हो कमेन्ट गर्न चाहिँ भुल्नु भएन तपाईँले।